दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। रक्ताम्बुजदलाभिरामनयनं पीताम्बरालङ्कृतं श्यामाङ्गं विभुजं प्रसन्नवदनं श्रीसीतया शोभितं कारुण्यामृतसागरं प्रियगणै भ्रातादिभिर्भावितं वन्दे विष्णुशिवादिसेव्यमनिशं भक्तेष्टसिद्धिप्रदम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। श्रीरामचन्द्रचरणौ मनसा स्मरामि, श्रीरामचन्द्रचरणौ वचसा वदामि, श्रीरामचन्द्रचरणौ शिरसा नमामि, श्रीरामचन्द्रचरणौ शरणं प्रपद्ये। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा राघवेश, सर्वसंमे रामचन्द्रो दयालुर् नान्यं जाने नैव जाने न जाने।
सके गर्नु हातले दान, पाउले गर्नु तीर्थ, कानले सुन्नु हरि भजन, मनले गर्नु ध्यान राम, मनले गर्नु ध्यान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान राम, मनले गर्नु ध्यान। सके गर्नु पाउले तीर्थ, हातले गर्नु दान, सके गर्नु पाउले तीर्थ, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान राम, मनले गर्नु ध्यान। हरि बोल हरि बोल झुटा माया जाने, हरि बोल हरि बोल झुटा माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी हजुर, दुई दिनको जिन्दगानी कर्कलाको पानी हजुर। घोर कलियुगमा आयो भजन गरौँ भाइ, घोर कलियुगमा आयो भजन गरौँ भाइ, नत्र हामी पर्नु पर्छ यमको सजाय राम, यमको सजाय, नत्र हामी पर्नु पर्छ यमको सजाय राम, यमको सजाय। हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल हरि बोल झुटा माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी हजुर, दुई दिनको जिन्दगानी कर्कलाको पानी हजुर, दुई दिनको जिन्दगानी कर्कलाको पानी हजुर।
भगवत भक्त सज्जनहरू, हामीले रामचरितमानसद्वारा श्रीराम भगवानको कथा लीला गुणानुवादहरू प्रसारण गर्दै आइरहेका छौँ दिव्यपुरी मार्फत। र आज हामी अब यो 15औं सोपानमा प्रवेश गरेका छौँ। हामी सर्वप्रथम गुरु वन्दनाबाट यो रामकथाको आरम्भ गर्दैछौँ। श्री गुरु पद नखमणि गण ज्योति, सुमिरत दिव्य दृष्टि हिय होती। दलन मोह तमसो प्रकाशु, वेद माग उर आबै जासु। फेरि भन्छु म। श्री गुरु पद नख मणि गण ज्योति, सुमिरत दिव्य दृष्टि हिय होती। दलन मोह तमसो प्रकाशु, बडे माग उर आबै जासु। अर्थात् श्री गुरु महाराजजीका चरणका नङको ज्योति जो छ, नखमणि भनेको नङमा लागेको रातो ज्योति जुन छ त्यसको प्रकाश सम्पूर्ण चराचर जगतको प्रकाश समान छ, जसलाई स्मरण गर्दा फेरि नि हृदयमा दिव्य दृष्टि उत्पन्न हुन्छ। त्यस्तै प्रकाशले ज्ञान रूपी अन्धकारलाई नाश गर्नेछ। त्यो जसको हृदयमा आउँदछ उही नै ठुलो भाग्यमानी कहिएको छ। गुरुपद रज मृदु मञ्जुल अञ्जन, नयन अभि अम दृगदोष विभञ्जन। गुरुपद रज मृदु मञ्जुल अञ्जन, नयन अमी अ दृग दोष विभञ्जन। तेही करी विमल विवेक विलोचन, वरनौ रामचरित्र भवमोचन। अर्थात् गुरु महाराजजीका चरणहरूको रजको कोमल धुलो जुन छ त्यो सुन्दर नयनामृत अञ्जन जसलाई गाजल भनिन्छ, दिव्याङ्गनाहरू लाउँछन्, आँखाको अमृत स्वरूप त्यो गाजल हो जो आँखाका दोषहरूलाई नाश गर्ने गर्दछ त्यो गुरुचरणको रजले। त्यही अञ्जनद्वारा अथवा त्यही गाजलद्वारा विवेक रूपी आँखाहरूलाई निर्मल पारेर मैले संसार रूपी बन्धनबाट हटाउने भगवान श्री रामचरित्रको वर्णन गर्दैछु। हामी अब यो रामचरित्र मानसको 15औं सोपानमा छौँ। भगवत भक्तहरू, अघिल्लो कथामा हामीले एउटा प्रसङ्ग थियो नारद ऋषिको। नारदलाई दक्ष प्रजापतिले श्राप दिएका कारण उनी एकै ठाउँमा धेरै बस्न सक्दैनथे। एउटा गाई दुहुने समयसम्म मात्रै उनी त्यहाँ बस्थे। तर हिमालय पर्वतको पवित्र गुफा जहाँ सुन्दर नदी, निलो नदीहरू बहेको थियो अनि वन वृक्षहरू लताहरूले घेरिएको थियो, त्यो आश्रम देखेर नारदलाई त्यहाँ खुसी भए। उनीलाई त्यहीँ बसौँ बसौँ लाग्यो। पर्वत वन नदीहरूको त्यो सौम्यताले नारदलाई विष्ट अभिष्ट कान्ति फैलिएर आयो र चरणप्रिय राजगृत भएर आयो र उनी त्यो छोटो समयमा हिँड्ने मान्छे पनि त्यहाँ धेरै समय रोकिएर बसे। हामीले 14औं सोपानमा एउटा प्रसङ्ग प्रस्तुत गरेका थियौँ नारद ऋषिको। नारदलाई दक्ष प्रजापतिको श्राप परेका कारण उनी एकै ठाउँमा धेरै समयसम्म बस्न सक्दैनथे। तर हिमालय पर्वतको पवित्र गुफा नजिक सुन्दर गङ्गा आश्रम देखेर नारदलाई मन लोभ्याएर उनी खुसी भए। पर्वत वन नदीको सौम्यताले नारदलाई अचम्म राम्रो लाग्यो र त्यही नदीको चरणमा भगवानको चरणमा प्रेम जागृत भएर आयो र उनी त्यो छिटो छिटो हिँड्ने गति रोक्यो र उनलाई त्यहीँ समाधि लाग्यो। यो प्रसङ्ग हामीले अघिल्लो सोपानमा प्रस्तुत गरेका थियौँ। अब हामी यो 15औं सोपान प्रस्तुत गर्दैछौँ। यसमा मुनि गतिदेखि सुरेश डेरा न कामही बोली किन्न सनमान, सहित सहाय जाऊ मम हेतु, चलेउ हरसी हिय जलचर केतु। अब नारद मुनिको यस्तो यो सेवामा नारद मुनि त्यसरी लाग्नुभयो। त्यो भगवानको सेवामा उहाँको मन गयो। एकाएक यस्तो तपोभूमि त्यो अवस्था देखेर देवराज इन्द्र डराए। अब एकैछिन एउटा गाई दुहुने बेलासम्म मात्रै बस्ने नारद ऋषि त्यहाँ चाहिँ तपोभूमिमा तप गरेर त्यो हिमालयको छेउमा त्यो नदी बहेको ठाउँमा लहराहरू झुम्बिएका छन्, भुभु भमराहरू भुभु गरेका छन्, त्यो दिव्य सुन्दर बगैँचामा त्यहाँ आश्रममा त नारद ऋषि त समाधिमा पो बसे। अनि देवराज इन्द्रलाई ओहो डर लाग्यो साह्रै, अब यसले त कहीँ भगवान्सँग वरदान लिएर यो इन्द्रको मेरो यो अमरावती राज्य नै हडप गर्ने हुन् कि भन्ने किसिमको इन्द्रका मनमा शङ्का उब्जियो र उनले तुरुन्तै के गरे भने कामदेवलाई आमन्त्रण गरे। मिन्ध्वज भनिन्छ कामदेवको नाम। मिन्ध्वजलाई आमन्त्रण गरेर तुरुन्तै आफ्ना सहयोगी साथ तिमी गएर नारदले जो समाधि गर्दैछन् त्यसलाई त्यो राज्यमा त्यहाँ निर्माण गर्न खोजेका छन्। हाम्रो यो राज्य निर्माण खोजेको हुनसक्छ। संसारमा जुन पुरुष कामी र लोभी हुन्छन् उनीहरू झिँगा चाहिँ सबैसँग डराउँछन्। अब जाओ तिमीहरू गएर त्यो भङ्ग गरिदियो भनेर डराए इन्द्र। इन्द्र पनि लोभी पनि भए। यिनलाई के को लोभ लाग्यो भने राज्यको अकण्टक राज्य गरेका देवताका राजा, त्यो राज्यको लोभ लाग्यो। अर्को कुरो कामी पनि छन्, परस्त्रीहरू पनि हरण गरेको कथा हामीले सुनेका छौँ इन्द्रले। त्यस कारणले उनले अब नारद ऋषिले त मेरो राज्य लाने भए भन्ने डरले कामदेवलाई त्यहाँ पठायो। कहाँ पठायो त भन्दाखेरि नारद ऋषिले जहाँ बसेर तपस्या गरिरहेका थिए त्यहाँ समाधि उनलाई लागेको थियो, त्यही ठाउँमा पठायो। जब कामदेव नारद समाधि बसेको आश्रममा पुग्यो, त्यहाँ उसले आफ्नो मायाबाट चाहिँ के उत्पन्न गर्यो भन्दा वसन्त ऋतु तयार गरिदियो। कामदेवसँग त त्यो क्षमता थियो। वसन्त ऋतुमा के हुन्छ भने अनि रुखका पातहरू झरेर खङ्ग्रङ्ग भएका रुखहरूमा नयाँ पालुवा पलाउन थाल्छ, फुलहरू ढकमक्क फुलेर दिव्य सुन्दर मग मग बासनादार भइरहेको हुन्छ। त्यहाँ कोइलीहरू वरिपरि रुखमा बसेर हाँगामा बसेर कोहो कोहो गरिरहेका हुन्छन्। अरू चराचुरुङ्गीहरू पनि कराइरहेका छन्। भ्रमराहरूले चाहिँ त्यो रसको रसास्वादन, फुलको रसास्वादन त्यो परागभित्र पसेर रसास्वादन गरिरहेका छन्। विभिन्न प्रकारका वृक्षहरू यो परागहरू त्यो भुङ भुङ गरिरहेका भ्रमहरू देख्दैखेरि कुन मान्छेको कामाग्नि, कुन मान्छेको कामाग्नि चाहिँ त्यहाँ प्रकट नहोला। कामाग्निलाई भड्काउने तीन प्रकारका शीतल, मन्द र सुगन्ध, यी तिनवटा अवयवहरू हुन्छन्। सुन्दर हावा बहन लाग्यो, त्यहाँ उर्वशी, अप्सरा, तिलोत्तमा आदि गरेका नवयुवतीहरू, देवी देवाङ्गनाहरू आएर चाहिँ त्यहाँ छमछम नाच्न थाले, गीत गाउन थाले, कसैले भकुन्डो समाएर खेल्न थाले। नारदको तप भङ्ग गर्नलाई कामदेवले तिनको कामाशक्तिप्रति आसक्त भएर नारदको व्रत भङ्ग होस् भनेर नाना प्रकारका अभिनयहरू गर्न लागे। कामदेवका यी सहायकहरूलाई देखेर धेरै प्रसन्न भएर फेरि उसले नाना प्रकारका मायाजाल फिजायो। अरू के के हाउभाउ गर्दाखेरि उनी मायाजालमा फस्दछन्। माया भनेको संसारमा यति ठुलो छ, छाम्दा भेटिन्न त्यो माया नसकिन्छ समाउन। न छाम्दाखेरि भेटिन्छ न समाउन सकिन्छ, तर त्यो माया कहाँ छ कहाँ छ, कहाँ हुन्छ कहाँ छुन्छ देखिँदैन त्यो माया, तर लागिरहेको। अनि त्यो पापी कामदेवले आफ्नै यसो हेऱ्यो, नारद मुनि त समाधिमा बसेका छन्, त्यसले केही असर गरेन। जति कामदेवका जति वीराङ्गनाहरू, जति देवाङ्गनाहरू, अप्सराहरू खेलबाड गरेर त्यति उनलाई फकाउन खोज्छन्, उनलाई आफूतिर ल्याउन खोज्छन्, अह केही सिप चालेन। र कामदेव पनि आफ्नै अब मेरो नाश हुने भयो भन्ने डरले लक्ष्मीपति भगवान् जसको मूल रक्षक हुनुहुन्छ उसैको मर्यादालाई कसैलाई पनि दबाउन सक्दैन। त्यस कारणले ऊ पनि भगवानको शरणमा जाने निर्णय गरेर त्यहाँबाट फर्क्यो। सुख हाडलै भाग सठ स्वान निरखी मृगराज, छिनीले जनी जान जड तिमी सुरपति आज। हेर्नुहोस् त, एउटा कुकुरले चाहिँ सुकेको हड्डी, जो सुकेको हड्डी छ त्यो कुकुरले सुकेको हड्डी चाहिँ के गर्छ अरे भनेदेखि हाड लिएर जब भागिरहेको हुन्छ त्यस बेला सोध्छ त्यो मूर्खले के सोध्छ अरे भने, ओहो बाहिर पर सिंह देख्यो भने कतै यो सिंहले मेरो यो हड्डी लुछेर चुँडेर लगेर खाइदिने त होइन भनेर त्यस्तो सोध्छ अरे त्यो कुकुरले। आखिर त्यो सिंहले त त्यो सुकेको हड्डी त के काम होइन, केही पनि काम लाग्दैन। त्यस कारणले त्यो हड्डीलाई त्यो इन्द्रलाई पनि त्यो नारदजीले त्यसरी जसरी कुकुरले मेरो हड्डी लैजाला भन्ने सोध्छ, नारदजीले मेरो राज्य लैजालान् भनेर इन्द्रले पनि त्यही सोचाइराखे भन्नुहुन्छ तुलसीदासजी यहाँ। त्यस कारणले त्यसपछि आफ्ना सहायकहरू समेत भएर कामदेव ज्यादै डराएर आफ्नो मनमा हार मानेर धेरै दिन वचनहरू नम्र भन्दै गए भएर मुनिका चरणमा गएर दण्डवत गरौँ भगवानलाई सम्झिएर नारद ऋषिका चरण समात्न पुग्यो। नारदको मनमा कति पनि क्रोध आएन, उसले अनेक हाउभाउ गरो अनेक गरो, तर त्यसबाट नारद विचलित भएनन्। उहाँले प्रिय वचन भनी कामदेवलाई खुसी पारेर समाधान गरिदिनु भयो। त्यसपछि देवराज इन्द्रको सभामा गएर उसले मुनिको सबै शालीनता, उनको स्वभाव जुन छ त्यो शालीनता र आफ्नो कर्तव्य सबै बतायो। ऋषिको शालीनता देखेर उनले कहीँ यो राज्य हडप्दैनन्, यस्तो सम्भवै छैन, उनलाई बिचरा त्यो सोच्नु गलत रहेछ भन्यो, जसलाई सुनेर सबैको मनमा आश्चर्य भयो। इन्द्रका सभामा बसेका देवताले पनि आश्चर्य माने र उसले नारद मुनिको प्रशंसा गर्दै श्रीहरिलाई शिर झुकाएर निहुरिएर उसले ढोगिदियो।
त्यसपछि भयो नारद मन कछु रोषा, कै प्रिय वचन काम परितोषा। नाई चरण शिरु आय सुपाई, गयो मदन सब तब सहित सहाई। नाई चरण शिरु आय सुपाई, गयु मदन तब सहित सहाई। अब चरण फर्केर आयो, त्यसको केही सिप लागेन। त्यसपछि कहाँ गयो त भने नारदजी शिवजीसँग जानुभयो। जहाँ शिव भोले भगवान कैलाशमा बस्नुभएको थियो त्यहाँ जानुभयो र उहाँको मनमा जुन एउटा कुरा थियो त्यो कुरा मैले चाहिँ कामदेवलाई जितेँ भन्ने अहङ्कार भयो। किनभने त्यत्रो कामदेवले त्यत्रो हाउभाउ कटाक्ष गरे तापनि मेरो तपस्या भङ्ग हुन सकेन र मैले कामदेवलाई जितेँ भन्ने किसिमको उहाँले कामदेवको चरित्र शक्ति सुनाउनु भयो गएर शिवजीलाई। र महादेवजीले उहाँ नारदजीलाई अत्यन्त प्रेमी जानेर यस्तो वचन दिनु, शिक्षा दिनुभयो, हे मुनि, तिमीले बारम्बार म बिन्ती गर्छु तिमीसँग कि जसरी यो कथा तिमीले मलाई सुनायौ तर उस्तै प्रकारले भगवान् श्रीहरिलाई नसुनाउनु र चर्चामा पनि यो चर्चा भयो भने पनि त्यसलाई अन्त्यतिर कुरा मोडिदिनु, लुकाउनु है, तिमीले नसुनाउनु यो कथा भनेर उपदेश दिएर पठाउनु भयो। शम्भुदिन्न उपदेश हित नै नारदही सुहान, भरद्वाज कौतुक सुनहु हरि इच्छा बलवान। अब रामचन्द्रजीले जो गर्न चाहनुहुन्छ उही हुने गर्दछ, अरूले भनेर यस्तो हुँदैन, त्यस्तो कोही छैन जसले उहाँको विरुद्ध लागेर केही गर्न सकु। शिवजीको यो वचन नारदजीको मनमा राम्रो लागेन। त्यसपछि उहाँ ब्रह्मलोकतिर जानुभयो। एकचोटि गान विद्यामा निपुण मुनिनाथ नारदजी हातमा सुन्दर वीणाहरू लिएर गाउँदै नारायण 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 भन्दै लामो टुप्पी हल्लाउँदै यहाँ त्रिपुण्ड लगाएको छ, अनि त्यसपछि वीणा बजाउँदै आउनुभयो र उहाँ चाहिँ क्षीरसागरमा जहाँ विष्णु भगवान बस्नुभएको थियो, विराजमान हुनुहुन्थ्यो, त्यहाँ पुग्नुभयो। जहाँ देवताहरूका मस्तक स्वरूप मूर्तिवान वेदान्त तत्त्व जान्ने लक्ष्मी निवास भगवान नारायण हुनुहुन्छ क्षीरसागरमा, रमापति निवास भगवान उठेर धेरै आनन्द साथ नारदलाई भन्नुभयो, आऊ यहाँ बस नारद ऋषि, कहाँबाट आयो, धेरै पछि दर्शन दियौ, आऊ बस भन्नुभयो, लडेर राख्नुभयो भगवान्ले। चारै जगतका स्वामी हाँसेर बोल्नुभयो, हे मुनि, आज तपाईँले धेरै दिनपछि दया गर्नुभयो म माथि। यद्यपि शिवजी उहाँलाई पहिल्यै रोक्नु भएको थियो कि तर पनि नारदजीले शिवजीले जुन कुरो नभन्नु भएको थियो कामदेवको सम्पूर्ण चरित्र मैले यस्तो यस्तो गरेँ भनेर भगवान्लाई चाहिँ सुनाउनु भयो। नारदजीले सुनाइदिनु भयो, नभन्नु भनेको थियो शिवजीले, तर नारदजीले खुसी भएर भगवान्ले धेरै दिनपछि तपाईँले दया गर्नुभयो, म कहाँ आउनुभयो, आउनुहोस्, छेउमा बस्नुहोस् भनेर राख्नुभयो। त्यो दयावन्त भगवान्को त्यो दया रूपले गर्दाखेरि नारदको मन पग्ल्यो र उहाँलाई ए मोरी नभने यो कुरो त अरूलाई सुनाउनु हुँदैन भनेर गाउँघरका कोही आइमाईहरूले भनेको छ भने अर्कोलाई बिस्तारी नभन्नु भनेको थियो भनेर जसरी सुनाउँछन् नारीहरूले, त्यसै गरी नारद ऋषिले पनि विष्णु भगवान्लाई सुनाइदिनु भयो, कामदेवलाई मैले वशमा गरेँ, कामदेव मेरो नियन्त्रणमा आयो, मैले कामदेवलाई जितेँ भन्ने कुरा र सबै सुनाइदिनु भयो। श्री रघुनाथजीको माया धेरै प्रबल छ, जगतमा यस्तो को जन्म होला जसलाई त्यो मायाले मोहित गर्न नसकिने को जन्छ। सारा त्यही मायाको वशमा परेर ऋषि मुनि देवता यक्ष गन्धर्व किन्नर आदि गरिएका सम्पूर्ण यो मायाको जालमा फँसेका छन्। यही माया छ, छाम्दा भेटिँदैन, हेर्दा देखिँदैन, कहाँ हुन्छ कहाँ छुन्छ, यही मायाले जे गर्नु छ यसैले गर्छ। भगवान्ले मुस्कान रहित उदात्त भावनाले मधुर वचन बोल्नुभयो, हे मुनिराज, तपाईँको लागि त म नै किन पर्यो, म नै किन चाहिन्छ र? मन नभए पनि हे मुनि सुन्नुहोस्, मोह त त्यसको मनमा हुन्छ जसको हृदयमा ज्ञान वैराग्य छैन भने मात्रै त्यो मोहमा फस्छ, कामदेवको वशमा पर्छ। तपाईँ त ज्ञानी मान्छे, तपाईँको हृदय त्यस्तो कोमल छ, तपाईँ तपस्वी हुनुहुन्छ, ब्रह्मचर्य व्रत धारण गर्नुभएको छ, अनि तपाईँलाई त्यो कामदेवले कहाँ जित्न सक्थ्यो भनेर भगवान्ले फुर्क्याइदिनु भयो, फुर्के नारदलाई। तपाईँ त ब्रह्मचर्य व्रतमा रहने धेरै ठुला धीर बुद्धिमान भएका हुनुहुन्छ, तपाईँ नि भन्नुहोस् त, के तपाईँलाई पनि कामदेवले सताउन सक्छ त भनिदिएपछि त के चाहियो र नारदलाई? अनि उनी त अब त्यसो भनिसकेपछि नारद त झन् दङ्ग भए।
कामचरित नारद सब भासे, यद्यपि प्रथम वरजी शिव राखे। अति प्रचण्ड रघुपति कै माया, जेहि न मोह असको जग जाय। कामचरित नारद सब भासे, यद्यपि प्रथम वरजी शिव राखे। अति प्रचण्ड रघुपति कै माया, जुही जेहि न मोह असकु जग जाय। अब यस्तो मायाको वशमा तपाईलाई कसैले पार्न सक्दैन भनिदिनु भयो भगवानले। अनि नारदले अभिमानपूर्वक भन्नुभयो, घमण्ड चढिगयो नि, राज तेज, धन तेज, बल तेज भन्छ, यिनलाई पनि एउटा तेज आइलाग्यो र मनमा घमण्ड सुरु भयो। ओहो, भगवान्ले पनि, विष्णुले पनि भन्नुभयो मैले जितेकै रहेछु कामदेवलाई भन्ने किसिमको अहमले सतायो। अब भक्तहरूसँग घमण्डको लेस पनि हुनुहुँदैन, तृण जति पनि हुनुहुँदैन भनेको छ। भगवान्ले यो सबै हजुरको कृपा हो, करुणानिधान भगवान्ले मनमा विचार गर्नुभयो कि मनमा गर्व घमण्ड रूप ठुलो छ, वृक्षको अङ्कुर पलाएको छ, घमण्डको वृक्षको अङ्कुर नारदको मनमा पलायो भन्ने कुरा भगवान्ले जान्नुभयो। मैले यसलाई तुरुन्तै उखेलेर फाल्नेछु, किनकि सेवकहरूको हित गर्नु हाम्रो मेरो कर्तव्य हो। जो सेवक छ त्यसको त हित गर्नुपर्छ। यिनलाई के हो राम्रो के हो नराम्रो भन्ने कुरो भएन। यिनलाई अहिले चाहिँ त्यो घमण्ड अहमले छोएको छ, त्यस कारण त्यो अहमको बीज जो अङ्कुर पलाएको छ, वृक्ष ठुलो वृक्षको अङ्कुर पलाइसकेको छ यिनको मनमा, त्यसलाई मैले उखेलेर फाल्नुपर्छ भन्ने प्रतिबद्धता जनाउनु भयो भगवान्ले। मैले अवश्य त्यो उपयोग गर्नेछु जसले मुनिको कल्याण र मेरो खेल लीला पनि यहाँ देखिनेछ। जगतमा सारा भगवान्को लीला त हो नि। त्यसपछि नारदजीले भगवान्का चरणमा शिर निहुराएर जानुभयो। उहाँको हृदयमा अभिमान धेरै अझ बढेर आयो। अब त ओहो, म त के के न रहेछु, मैले कत्रो ठुलो काम गर्ने भन्ने किसिमको। अनि लक्ष्मीपति भगवान्ले आफ्नो मायालाई प्रेरित गर्नुभयो। अब त्यही कठिन कार्य यहाँ बताइन्छ, भगवत भक्तहरू सुन्नुहोस्। तब नारद हरिपद शिर नाई, चले हृदय अहमिति अधिकाई। श्री प्रतिनिध माया तब प्रेरी, सुनौ कठिन करनी त्यही केरी। त्यसपछि भगवानका चरणमा शिर निहुर्याएर नारदजी जानुभयो। उहाँको हृदयमा अभिमान झन् धेरै बढेर गयो। अनि लक्ष्मीपति भगवानले आफ्नी मायालाई प्रेरित गर्नुभयो र त्यही कठिन कार्य सुरु गर्नुभयो। हरिद्वार बाटोमा संयोग यो 400 योजनको एउटा नगर तयार गरिदिनु भयो भगवान्ले। ल हेर्नुहोस्, उहाँको लीला अपरम्पार छ। त्यस नगरका विभिन्न किसिमका रचनाहरू लक्ष्मी निवास भगवान विष्णुको नगर वैकुण्ठभन्दा पनि दिव्य सुन्दर झलझलाउँछन्। त्यस नगरमा यस्ता सुन्दर नारीहरू बस्दथे, मानौ कामदेवका र उसका स्त्री रतिले नै मनुष्य शरीर धारण गरेका छन्। त्यस नगरमा शीलनिधि नामका राजा रहन्थे, जससँग त्यहाँ अनगिन्ती घोडा, हात्ती, रथहरू समूहहरू थिए। त्यो दिव्य त्यो ठाउँ, यस्तो ठाउँमा पुगे नारद जहाँ जाँदै बाटोमा एक्कासी उनलाई त्यो भान हुन थाल्यो। उसको वैभव विलास सयौँ इन्द्र समान थियो। त्यो रूप तेज बल नीतिको घर जस्तै थियो। उसकी विश्वमोहिनी नामकी एउटी रूपवती कन्या थिइन्, जसको रूपलाई देखेर लक्ष्मीजी पनि विमोहित हुनुहुन्थ्यो, मोहित हुनुहुन्थ्यो। यो सबै गुणहरूको खानी भगवानको माया नै थियो। उसको शोभालाई कसरी भन्न सकिन्छ र उनी राजकुमारीले स्वयंवर गर्न खोजेकी थिइन्। त्यसैले त्यहाँ असङ्ख्य राजाहरू आएका थिए। सबै भगवानले रचना गरिदिएको मायाद्वारा त्यो। मुनि कौतिकी नगर त्यही गयौ, पुरवासिन्न सब पुछत भयौ। सुनि सब चरित भूपगृह आए, करी पूजा नृपमुनि बैठाए। सबै देश देशका मान्छेहरू आए। ती त्यस्ती दिव्य कन्या त्यो नगरमा छन्, तिनको कन्यादान हुँदैछ भन्ने खबर भयो। अनि कौतुकी मुनि नारदजी पनि कुतूहलतावश भनेको कुतकुती लागो नारदलाई पनि अब त्यसले यस्तो नगरमा एकचोटि त मैले जितेर आइसकेँ कामदेवलाई भन्ने छ, उनलाई घमण्ड छ, त्यसले गर्दा उनलाई अझ अब यो पनि जित्छु भन्ने छ। नगरमा जानुभयो र नगरवासीहरूसँग उहाँले सबै हालखबर सोध्नुभयो, के छ सबै समाचार सुनेर उहाँ राजाको महलमा आउनुभयो र राजाले पुरा गरेर मुनिलाई आसनमा ल्याएर बसाल्नुभयो। फेरि राजाले राजकुमारीलाई ल्याएर नारदजीलाई देखाएर सोधे, यी मेरी कन्या छन्, हे नाथ हजुरले आफ्नो हृदयमा विचार गरेर यी कन्याका सबै गुण दोष के छन् त्यो भनिदिनु पर्यो भनेर देखाए ऋषिमुनिलाई।
उनको रूपलाई देखेर मुनिले वैराग्य भुल्नुभयो र धेरै समयसम्म ती कन्यातर्फ नारदजी त के भए आकर्षित भएर कन्याको भविष्य देखाउन बाबुले ल्याएको, उनी त त्यो कन्यालाई हेरेको हेरे भए नारद। ल हेर्नुहोस्, अब उनको लक्षणलाई देखेर मुनिले आफूले आफैलाई पनि भुल्नुभयो र हृदयमा हर्षित हुनुभयो, तर प्रकट रूपमा ती लक्षण बाहिर देखाउनु भएन, भित्र चाहिँ कुतूहलता छ, कुतकुती लाग्यो उनको हृदयमा। नवयौवनाहरू देखेपछि नवयौवनी यौवतीहरू युवकहरूलाई देखेर जसरी कुतकुती लाग्छ, उनीहरू लाज मान्छन्, निहुरिन्छन्, हेर्छन्, ओठ टोक्छन्, गाला सुमसुमाउँछन्, त्यसरी त्यो लक्षण नारदले पनि त्यहीँ देखाइदिनु भयो। अनि यी लक्षण मनमा विचार गर्न लाग्नुभयो कि जसले यसलाई विवाह गर्नेछ ऊ अमर हुनेछ र रणभूमिमा कसैले उसलाई जित्न सकिने छैनन्। यी शीलनिधिकी कन्याले जसलाई माला लगाउँछिन् ऊ चर अचर जीवले उनको सेवा गर्नेछन्, यस्तो दिव्य पुरुष हुन्छ भनेर भनिदिए। लक्षण सब विचारी उर राखे, कछुक बनाई भूप सन भासे। सुता सुलक्षण कै नृप पाई, नारद चली सोच मन माही। सबै लक्षणहरूलाई विचार गरी मुनिले आफ्नो हृदयमा राख्नुभयो। राजासँग केही आफ्नो तर्फबाट कुरा बनाएर भन्नुभयो राजासँग, राजकुमारीको सुलक्षण भनेर नारदजी हिँडिहाल्नुभयो। तर उहाँको मनमा भने चिन्ता छ, कसले माला लगाउने हो, कसले यिनलाई यिनको कन्यावरण गर्ने हो, अनि जो गर्छन् सोच विचार गरेर म त्यही उपाय गर्छु भनेर यी कन्याले मलाई नि वर्ण गरेन् भन्ने मनमा लिएर जप तपबाट त केही हुन सक्दैन, हे विधाता मलाई यी कन्या कुन तरिकाले प्राप्त होला भन्ने नारदको मनमा अब लाग्यो। के को ब्रह्मचर्य, के को समाधि, अब भगवानको लीला ल हेर्नुहोस् है। यतिखेर त धेरै ठुलो शोभा विशाल सुन्दर रूप चाहियो जसलाई देखेर राजकुमारी मसँग प्रसन्न हुनेछन् अनि जयमाला मेरो गलामा पहिराउनेछन्। म त दिव्य राम्रो पो हुनु पर्यो, अझ राम्रो भएर सुन्दर भएर त्यो सभामा सबै राजाहरूको अगाडि देखिने भएर जानु पर्यो भन्ने उनमा अर्को घमण्ड थपियो। भगवान्सँग सुन्दरता माग्छु अब भनेर भगवान्सँग जान लाग्नुभयो। ढिलो नगरी हुनेछ, श्रीहरि समान मेरो हितकारी कोही छैन, त्यसैले यतिखेर नै उहाँ मेरा सहायक हुनुहुनेछ। अब भगवान् जगन्नाथ श्री विष्णुसँग गएर सुन्दर रूप माग्छु, उनको सौन्दर्यता विष्णुको सौन्दर्यता देखेपछि त कसैले पनि नाइनास्ती गर्ने छैनन्, ती सुन्दरीले पनि मलाई नि पति वर्ण गर्नेछन्। यस्तो नारद मुनिको उसमा आयो ल हेर्नुहोस् है। त्यतिखेर नारदजीले भगवान्लाई धेरै बिन्ती गर्नुभयो। त्यसपछि लीलामय कृपालु प्रभु त्यहीँ प्रकट हुनुभयो। भगवान् त स्वामीलाई देखेर नारदजीका नेत्र शीतल भई मनमा धेरै हर्षित हुनुभयो। अब कि त मेरो काम बन्ने नै छ भनेर ढुक्क भए। अब अति आरती कै कथा सुनाई, करौ कृपा करी हो साई। आपन रूप देव प्रभु मोही, आन भाँति नै पाबौ ओही। नारदजीले धेरै दुखी भएर कथा सुनाउनु भयो र प्रार्थना गर्नुभयो कि कृपा गरिबक्सोस् र कृपा मेरो सहायक बनिबक्सोस्, हे प्रभु हजुरले आफ्नो रूप मलाई दिइबक्सोस्, अरू कुनै तरिकाले त्यस राजकन्यालाई मैले प्राप्त गर्न सक्दिनँ, हजुरको रूप पाएँ भने म तिनलाई प्राप्त गर्न सक्छु। हे नाथ, जसरी मेरो हित हुन्छ हजुरले शीघ्र त्यही गरिबक्सोस्, हजुरको दास हुँ म। आफ्नो मायाको विशाल बल देखेर दीनदयालु भगवानले मुसुक्क हाँसेर भन्नुभयो, जे विधि होई परमहित नारद सुनहु तुम्हारा, सोई हम करब न आन कछु वचन मृषा हमार। हे नारदजी सुन्नुहोस्, जुन प्रकारले तपाईँ परम हित हुनेछ, तपाईँलाई परम हित हुनेछ, म त्यही गर्नेछु, अन्यथा छैन, मेरो वचन झुटो हुने छैन। हे योगी मुनि सुन्नुहोस्, रोगले व्याकुल भएको रोगीले कुपथ्य माग्यो भने वैद्यले उसलाई दिँदैन। त्यस्तै प्रकारले मैले पनि तपाईँलाई हित गर्ने नै सोचेको छु। यसो भनेर भगवान अन्तर्ध्यान हुनुभयो। भगवानको माया वशीभूत भएर मुनि यति मूढ हुनुभयो कि उहाँले भगवानका अगुट वाणीलाई पनि सम्झन सक्नु भएन। त्यहाँभित्र रहस्य लुकेको छ नि, त्यो भित्र, त्यो वाणीभित्र, भगवानको वाणीभित्र, तर त्यतातिर नारदको ध्यान पटक्कै गएन। उनी तिनी कन्यापट्टि उनको ध्यान गएछ, वाणीले सम्झनु भएन। ऋषिराज नारदजी तुरुन्तै त्यहाँ जानुभयो जहाँ स्वयंवरको भूमि बनाइएको थियो। सजी सजाउ राजाको घरमा कन्याको स्वयंवर गर्ने, देश विदेशबाट राजाहरू आउने, साधु सन्तहरू आउने, बलवान मान्छेहरू आउने, बुद्धिमान मान्छेहरू आउने, अत्यन्त सजी सजाउ समाज सबै त्यहाँ भेला भएका थिए। आसनमा बसेका मुनिहरू समेत प्रसन्न भएका थिए। अनि मेरो रूप सुन्दर छ, मलाई छोडेर कन्यालाई अरूलाई दिने त कुरै छैन भन्ने अर्को घमण्ड फेरि पलाइरहेको छ उनीमा।
कृपानिधि भगवानले मुनिको कल्याणका लागि उहाँलाई कस्तो कुरूप बनाइदिनु भएको थियो कि जसको वर्णन हुनै सक्दैन। त्यस्तो चरित्र कसैले पनि जान्न सकेनन्। सबैले उहाँलाई नारद भनेर प्रणाम चाहिँ गरे। त्यहाँ दुईजना शिवजीका गण पनि गएका थिए। कस्तो गर्दा छन्, के गर्दा छन्, शिवजीले पठाउनु भएको थियो। उनीहरू सबैभन्दा भेद जान्दथे। ब्राह्मणको भेष बनाएर ती शिवजीका गण पनि गएका थिए। उनीहरू धेरै आनन्द गर्ने महान कौतुकी थिए। नारदजी आफ्नो हृदयमा रूपको अभिमान लिएर जुन समाज पङ्क्तिमा गएर बस्नुभएको थियो, त्यो शिवजीका गणले नारदको त्यो रूप देखेर खित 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 हाँस्ने छन् भित्रभित्र। अनि ब्राह्मणको भेष हुनाले उनीहरूले यसलाई कसैले जान्न सकेनन्, किन हाँसेका छन् यिनीहरू भन्छन्। उनीहरूले पटक पटक नारदजीलाई सुनाउँदै व्यङ्ग भनेका थिए, भगवान्ले यिनलाई राम्रो सुन्दरता दिनुभएको छ, यिनको शोभालाई देखेर राजकुमारी प्रसन्न हुनेछन् र हरि जानेर यिनीलाई विशेष रूपमा वर्णन गर्नेछन्। तर कस्तो बनाइदिएको छु भने बाँदरको रूप दिनुभएको थियो भगवान्ले नारदलाई। किन भगवान्ले त भक्तको हित गर्नु छ, उनलाई त्यो कन्या वर्ण गराउनु छैन। उनी त आब्रह्म ब्रह्मचारी भनेर बसेका छन्, ब्रह्मचर्य व्रत पालना गरेका छन्। यो मोहबाट त उनलाई भङ्ग गराउनु पर्यो भनेर भगवान्ले आफ्नो रूप होइन कि बाँदरको रूप दिनुभएको थियो भक्तहरू। नारद मुनिलाई मोह भइसकेको थियो, किनभने उनको मन अर्काको हात मायाको वशमा थियो। शिवजीका गण धेरै प्रसन्न भएर हाँसिरहेका थिए। यद्यपि मुनिले उनीहरूका व्यङ्ग्यात्मक कुराहरू पनि सुनिरहेको थियो, एउटा कानले यसो सुन्दैछन्, तर बुद्धि भ्रममा परेकोले ती कुराहरूले उहाँलाई सम्झन सक्नु भएन। उनीहरूका कुरालाई आफ्नै प्रशंसा सम्झिरहेका थिए। यस विशेष चरित्रलाई अरू कसैले जानेनन्, केवल राजकन्याले त्यही रूपलाई देखिन्। उहाँको बाँदरको जस्तो मुख र भयङ्कर शरीर देख्दा राजकुमारीको हृदयमा क्रोध उत्पन्न भयो। नारदप्रति अभिलाषा उत्पन्न पर्नु त होइन कि क्रोध उत्पन्न भयो, यस्तो बाँदर किन आएको होला मेरोमा भनिन् उनले मनमा नै, बाहिर त भनिनन्। सखीसँगलाई कुहारी तब चली जानु राज मराल, देख त फिरै मै सब कर सरोज जयमाल। अनि राजकुमारी सखीहरूलाई समात लिएर यसरी हिँड्नु, मानौ राजहंसिनी हिँडेका छन्, छम छम ढल्किँदै ढलक ढलक माला बोकेर हिँडेकी छन्। उनले आफ्ना करमाला हातमा जयमाला लिएर सबै राजातर्फ हेर्दै घुम्न लागिने, यसरी प्रदक्षिणा कसलाई लगाउने, कसलाई लगाउने, कसलाई लगाउने। नारदजीको रूप गर्भमा फुलेर बस्नुभएको त्यो मैत्र आउँछिन् भनेर फुलेका छन्। यता उनले भुलेर पनि हेरिनन्। नारद मुनि बारम्बार उफ्रँदै छटपट्दै गर्छन् भित्रभित्र। उहाँको अवस्था देखेर शिवजीका गण मुस्कुराएका थिए। कृपालु भगवान पनि राजाको शरीर धारण गरी त्यहाँ भगवान पनि आउनुभएको थियो, त्यो लीला हेर्न स्वयं आउनुभएको थियो। के गर्दा छन् त यी नारदले भनेर राजकुमारले हर्षित भएर उहाँको गलामा जयमाला लगाइदिन्, भगवानको गलामा पो लगाइदिन् माला त। भगवानको गलामा माला लगाइदिएपछि लक्ष्मी निवास भगवानले दुलहीलाई लिएर जानुभयो। सारा राजमण्डली हेरेको हेरै भए। बोलु वैकुण्ठवासी विष्णु भगवानको जय। मोहका कारणले मुनिको बुद्धि नष्ट भएको थियो, त्यसैले उहाँ राजकुमारीलाई गएको देखेर धेरै आत्तिनुभयो नारदजी। मानौ गाँठोबाट खसेर मणि हरायो। त्यसपछि शिवजीका गणहरू मुस्कुराउँदै आएर भने ऐनामा आफ्नो मुख त हेर्नुहोस् भनेर नारदजीलाई ती शिवजीका गणले सम्झाए। यसो भनेर उनी दुवै भयभीत भएर भागे। मुनिले जलको प्रतिबिम्बमा, अब ऐना त कहाँ पाउनु त्यस बेला, गएर पोखरीमा आफ्नो हेर्दा त आफ्नो मुखलाई त बाँदरको जस्तो देख्नुभयो। अनि आफ्नो रूप देखेर उहाँलाई धेरै क्रोध भयो। उहाँले शिवजीका ती गणहरूलाई ज्यादै कठोर श्राप दिनुभयो। अब आफूले आफ्नै घमण्डले त्यसो भएको छन्, तर अरूलाई पनि फेरि श्राप दिन थाल्नुभयो। यी दुवै कपटी पापी र राक्षसी हौ, तिमीहरूले मेरो हाँसो गर्यौ, बेइज्जत गर्यौ, त्यसको फल चाख। अब फेरि कुन मुनिको हाँसो गरौँला, तिमीहरू राक्षस हुनु परोस् भनेर श्राप दिए नारद मुनिले ती दुवै शिवजीका गणहरूलाई। फेरि जलमा यसो गरेर आफ्नो असल रूप प्राप्त भयो। फेरि अर्कोचोटि हेर्दा चाहिँ बाँदरको रूप गएर आफ्नै स्वरूपमा आउनुभयो। र अनि सन्तोष भएन, अब ओठ फटफराएका थिए, रिस छ, क्रोध छ, तुरुन्तै शिवजी मलाई विष्णुले यस्तो गरेछन् भनेर मनमा सोच्दै गएथे, श्राप दिन्छु म, प्राण दिन्छु भनेर जगतमा मेरो बेइज्जत गरे दैत्यहरूले सबै भगवान हरि उहाँसँग बिच बाटोमै भेटिनुभयो। जाँदै त्यसो सोचेर जहाँ जाँदै भगवान टुप्लोको अगाडि भेटिनुभयो, साथमा लक्ष्मी हुनुहुन्थ्यो र ती कुमारी जसलाई वर्ण गरेर ल्याउनु भएको थियो, माला लगाएर आएको थिए, ती पनि सँगै थिइन्। देवताका स्वामी भगवानले मिठो वाणीमा भन्नुभयो, हे मुनि, अत्तालिए चाहिँ कहाँ हिँड्नु भएको छ? यी शब्द सुन्दा नि नारदजीलाई ठुलो रिस उठ्यो, मायामा वशीभूत हुनाका कारणले मनमा चेत होस केही पनि भएन र तिमी अर्काको सम्पदालाई देख्न नसक्ने रहेछौ, तिमीले ईर्ष्या र कपटले धेरै छ तिमीसँग। समुद्र मन्थन गर्ने समयमा पनि तिमीले शिवजीलाई बहुला बनायौ र देवताहरूलाई प्रेरित गरेर उनीहरूलाई विषपान गरायौ। असुरहरूलाई मारिँदा शिवजीलाई विष दिएर तिमीले स्वयं लक्ष्मी र सुन्दर कौस्तुभमणि तिमीले लियौ। तिमी ठुला धोकेबाज मतलबी छौ, सधैँ कपटको व्यवहार गर्दछौ। भगवानलाई गाली गर्न लागि अब तिमी परम स्वतन्त्र छौ, तिम्रो शिरमाथि त कोही छँदै छैन, त्यसैले जतिखेर जे मन लाग्यो तिमीभन्दा माथि कोही छैन, जे पनि गर्छौ स्वेच्छापूर्वक। राम्रो नराम्रोको, राम्रोलाई नराम्रो बनाइन्छौ, नराम्रोलाई राम्रो बनाइदिन्छौ, हृदयमा हर्ष विषाद केही पनि सोच्दैनौ भनेर तथा नाम गाली गरे विष्णु भगवानलाई। सबैलाई ठगिन पल्केका छौ, अत्यन्त निडर भएका छौ, यसैले ठग्ने काममा मनमा सधैँ उत्साह रहन्छ। शुभ अशुभ कर्मले तिमीलाई बाधा नै दिँदैन, आजसम्म तिमीले कसैलाई पनि ठिक गरेका छैनौ भनेर तथा नाम गाली गरे विष्णु भगवानलाई। यसबाट तिमीले तिम्रो राम्रो घर बनाइदियौ, म जस्तो सज्जन व्यक्तिसँग शत्रुता गर्यौ, अझ आफूले गरेको फल अवश्य पाउनेछौ। जुन शरीरलाई धारण गरे तिमीले मलाई ठगेका छौ, तिमी पनि त्यही शरीर धारण गर, यो मेरो श्राप भयो। कपि आकृति तुम किन्न हमारी, करिहै की ससाय तुम्हारी, मम अपकार किन्न तुम भारी, नारी बिरहु तुम होब दुखारी। तिमीले मेरो शरीर बाँदरको जस्तो बनाइदिएका थियौ, त्यसैले बाँदर नै तिम्रो सहायता गर्नेछन्। मैले जुन स्त्रीलाई खोजेको थिएँ उसँग मलाई वियोग गराएर तिमीले मलाई ठुलो ऐद गरेका छौ, त्यसैले तिमी पनि स्त्रीको वियोगमा दुखी हुनेछौ। अब रामायणको यो रामचरित्रको गुजी कुरोको प्रारम्भ यहाँ आएको छ। बाँदरले सहायता गरेर भगवान रामको उद्धार हुनेछ र स्त्री हरण रामले गरेर लानेछन्। यो कुराको यहाँ बीजारोपण भएको छ भक्तहरू। सापसी सधरी हरसी प्रभु बहु बिनती किन्नी, निज मायाकै प्रबलता करसी कृपा निधि लिन्नी। श्रापलाई शिरमा लिएर हृदयमा हर्षित हुँदै प्रभुले नारदजीसँग धेरै बिन्ती गर्नुभयो र कृपा निधान भगवानले आफ्नो मायाको प्रबलता हटाइदिनु भयो। जब भगवानले आफ्नो मायालाई हटाउनु भयो त्यसपछि उहाँ न लक्ष्मी छन् न त राजकुमारी छन्। त्यसपछि मुनिले अत्यन्तै भयभीत भएर श्रीहरिका चरण समात्नुभयो र शरणागत दुःखहरूलाई हरण गर्ने मेरो रक्षा गर्नुहोस्, यो त सबै मायाजाल रहेछ प्रभुको, यो त म त मायामा भुलेको छु भन्ने कुरो उनलाई पनि होस आयो र मेरो मिथ्या यो श्राप मिथ्या होस्। दिनबिन्दुहरूप्रति भगवान्ले जुन दया राख्नुभएको छ मेरो इच्छाबाट, हे मुनि मैले हजुरलाई अनेक कडा वचन भने मेरो पाप कसरी मेटिन्छ भनेर अब पश्चाताप गर्न लागे उल्टै उनी। र भन्नुभयो शङ्करजीले सतनाम पाठ गर, यसबाट हृदयमा तुरुन्तै शान्ति हुनेछ। शिवजी समान मलाई कोही पनि प्रिय छैनन्, यस विषयलाई भुलेर पनि नछोड्नु। रामजीले भनिदिनु भयो शिवजीको स्तोत्र पाठ गर, शङ्करजीको सतनाम पाठ गर्यौ भने सम्पूर्ण तिम्रा पाप पनि मुक्त हुनेछन् र तिमी पनि भुलेर पनि फेरि यस्तो अमिथ्या माया मोहजालमा फस्ने छैनौ। हे मुनि पुरारी, शिवजीले जसलाई कृपा गर्नुहुन्छ हुन्न उसले मेरो भक्ति पाउँदैन। रामको भक्ति पाउनलाई शिवजीको कृपा चाहिन्छ। हृदयमा यस्तो निश्चय गरेर पृथ्वीमा भ्रमण गर, अब मेरो माया तिम्रो नजिक आउने छैन, अब यस्तो मायाजालमा ल्याउँदिन, तिम्रो घमण्ड मेटियो भनिदिनु भयो भगवान् रामले। र धेरै प्रकारले मुनिलाई सम्झाइ बुझाइ गरेर त्यसपछि प्रभु अन्तर्धान हुनुभयो। नारदजी श्री रामचन्द्रजीका गुणहरूलाई वर्णन गर्दै सत्यलोक ब्रह्मलोकमा जानुभयो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।